पहिलोचोटि दुबीदेखि अयोध्या, दोस्रोचोटि दुबीदेखि केदारनाथ, साइकल लिएर। अरे उहाँहरूलाई म हार्दिक मतलब यहाँ उपस्थिति जनाउन अनुरोध गर्दछु। आदरणीय अभिषेक मण्डलज्यू र ओम प्रकाश विक पौडेलज्यूलाई यस भागवत मञ्चमा हामी यहाँ रामनामी च्यादर र आशीर्वादद्वारा उहाँहरूलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। यस्ता विभूति नेपालीहरू यस्ता पनि छन् कि साइकल लिएर मात्रै होइन, परिवारमा हिँडेर पनि चल्दिन सक्छन्। त्यस्तो बहादुरी छन् नेपालीहरू। त्यही भएर त इन्डियामा पनि नेपालीहरूलाई बहादुर भनेर चिन्छन्। थाहा छ तपाईँहरूलाई? विदाउट मनी रास्ते में क्या खाया था फिर? भगवान को कृपा।
Hello guys, Jai Shri Ram, Har Har Mahadev and welcome back to my new video हैन। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आजको भ्लग चाहिँ अलि स्पेसल हुनेवाला छ है। अनि तपाईहरुलाई मलाई लाग्छ तपाईहरुको लागि पनि स्पेसल हुनेछ यो भ्लग। कुरा के हो भने म केदारनाथ गएर आइसकेपछि अयोध्याको पालिमा पनि दुबीवासीले चाहिँ जस दह्रो ठुलो सम्मान गर्नुभएको थियो हैन आउँदाखेरि। अनि तपाईलाई जोगबनी बोर्डरदेखि लिएर यहाँ दुबीसम्मको हैन राम्रो एकदम बवाल यात्रै एउटा र्याली नै निस्केको थियो हैन, गर्नुभएको थियो। अनि प्लस हामी केदारनाथबाट आइसकेपछि पनि तत्कालै दसैँ परेकोले त्यस्तो केही पनि भएको थिएन। तर जुन यो पुराण दुबीमा अहिले लागेको थियो माघ 3 गतेदेखि तपाईँलाई हिजो 10 गतेसम्म लागेको थियो 7 दिनको हैन। अनि जे होस् त्यो पुराणमा चाहिँ हाम्रो दुबीवासी सिनियर अग्रज दाई अङ्कलहरूले मिलेर चाहिँ जे होस् हाम्रो श्री श्री निवासाचार्य गुरुजीबाट हामीलाई सम्मान गराउनु भयो र प्लस सारा दुबीवासीको अगाडि एनाउन्स गर्नुभयो कि फलानु भाइहरू यसरी घुमेर गएर एउटा धार्मिक यात्रा गरेर आएको भनेर चाहिँ एउटा सम्मान दिनुभयो, त्यत्रो मान्छेको अगाडि भन्नुभयो। सो उहाँहरूलाई सबैलाई, सबै टिम, आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु। र 81 क्या अब हामी गएको थियौँ। कुरा चाहिँ जस भनिराख्नु भएको थियो अब यस्तो प्रोग्राम पुरानो हुँदैछ तिमीहरूलाई पनि सम्मान गर्नुपर्छ भनिराख्नु भएको थियो। तर प्रोग्राम सकिने बेलासम्म चाहिँ त्यस्तो केही पनि चालचुल थिएन नि, हामीलाई त्यति खासै वास्ता पनि थिएन। अनि हामी बेलुका बेलुका चाहिँ सबै दिन जान्थ्यौँ, परिवार सबै भनौँ न जान्थ्यौँ। अनि ठिक्क क्या कस्तो खुसी पनि दुःख पनि एक किसिमले भयो। जस्तो अब अहिले मेरो सबै परिवारहरू चाहिँ उता धनगढी जानुभएको छ नि त, मम्मी बाबु बुवा निकी एलिसा सुबिन, ए सरी निकी त यहीँ छ, म र निकी घरमा छौँ। अनि अरू सबै फ्यामिली पुरै टोटल जानुभयो उता बुनुको घर। अनि जस एउटा एक्सपेक्ट चाहिँ थियो उर्मीलाई चाहिँ यस्तो सम्मान मैले भन्छु नि त, अब आफ्नो त सुनाइन्छ नि त यस्तो यस्तो कुरा। अनि उसलाई भनिराख्दाखेरि चाहिँ सम्मान गर्ने कुरा छ है भनेर भने। अनि उसलाई हेर्न एक्साइटेड थियो। अनि प्लस त्यो भएर पनि हामी जान त अब डेली पुराणमा गइन्छ नै, अनि एउटा हुन्छ नि सबैले हेरौँ भन्ने रहर हुन्छ। अनि तर कस्तो क्या उनीहरू गए, उनीहरू 9 गते गए होइन, सम्मान गर्नुभयो। अनि अब आज त 11 गते भइहाल्यो। अनि जे होस् अनि त्यो 81 भन्नुभयो। अनि धन्न मैले हल्का भिडियो चाहिँ बनाउन अलिकति त्यो नि अब अरूलाई आफूले बनाए जस्तो हुँदैन, बाबु भाइहरूले होइन भान्जाहरूले बनाइ थोरै बनाइदिएको थियो क्लिप। अनि त्यसैलाई चाहिँ समेटेर तपाईँहरूलाई पनि यसो देखाउने प्रयास गर्दैछु। एउटा हुन्छ नि यो मैले देखाउनुको चाहिँ एउटै मोटो के हो भने मान्छेले राम्रो काम गरेपछि ढिलो चाँडो सफलता र एउटा मान्छेबाट राम्रो हौसला होइन स्याबासीको पात्र चाहिँ बनिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउन खोजेको हो होइन। मैले गरेँ। अनि जे होस् ढिलो चाँडो भए पनि दुबीवासीले होइन मेरो गाउँको सिनियर दाई अङ्कलहरूले मेरो समाजले चाहिँ एउटा कदर गर्नुभयो मेरो कार्यलाई चाहिँ। अनि जे होस् त्यही भएर पनि राम्रो काम गर्नुपर्छ, सफलता अवश्य मिल्छ, सम्मान अवश्य पाइन्छ। अनि गर्न चाहिँ छोड्नु हुँदैन राम्रो काम भन्ने मोटोले चाहिँ तपाईँहरूलाई पनि यो यसो सानो देखाउन खोजेको छु। जस हेर्नुहोला, इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। यसपछि हाम्रो भेट हुँदैन। अनि सुरुमै चाहिँ म तपाईँहरूसँग बिदा पनि माग्न चाहन्छु। अलिकति पुराणको पनि मैले झलकहरू राखिदिएको छु। अब मनपर्छ होला हामी हिन्दू सनातनीहरूलाई होइन, हेर्दाखेरि त अवश्य पनि मनपर्छ होइन। गुरुको केही प्रवचनहरू, केही कुराहरू, त्यहाँको माहौलहरू पनि देखाउने थोरै प्रयास गरेको छु। हेर्नुहोला, इन्जोय गर्नुहोला। ल हस्त भाइ, जय नेपाल, राधे राधे।
Yesterday.
प्रत्यक्ष भगवान भएको ठाउँमा त्यस्तो एउटा शक्ति हुने रहेछ। कलियुगको प्रत्यक्ष भगवान र उहाँ तिरुपति बालाजीको महिमाको बारेमा यो त एउटा सानो उदाहरण हो। धेरै यस्ता कथाहरू छन् जो म भोलिको प्रसङ्गमा पनि हजुरहरूलाई बताउनेछु। र म हजुरहरूलाई यति भन्छु कि तिरुपति बालाजी भगवानको पूजा गर्यो भने शिवजीको पनि पूजा हुन्छ, देवी देवताको पनि पूजा हुन्छ, साराको पूजा हुन्छ। किन? कलियुगमा भगवानले धेरै भगवानको धेरै देवी देवताको पूजा गरेर भक्तहरूको उद्धार हुन सक्दैन। त्यसैले सबैलाई म आफैमा।
तिमी त आजकल समाचारमा पनि नाच्न थालिछौ क्या हो? टुक्का नआउँदै नाच्न थाल्यौ त राधा।
खै अलिकति नजिक जाने प्रयास गरौँ।
तिमीले नचाउँदा नचाउँदै त्यही झझल्को आइरहन्छ, जतिखेरै नाचिरहन्छु।
खै बच्चा।
ए म पनि उस्तै नाच्ने, तिमी पनि उस्तै नाच्ने, हाम्रो जोडी त कस्तो मिलेको। ल त्यसो भए अन्तिम एक भजनमा अझ नाचौँ अनि जाउँ है त।
मन्त्र सुनेर गयो जीवन आधा। हे कृष्ण राधा कृष्ण राधा कृष्ण राधा, हे कृष्ण राधा कृष्ण राधा कृष्ण राधा, हे तिम्रै मन्त्र सुनेर गयो जीवन आधा, हे तिम्रै मन्त्र सुनेर गयो जीवन आधा। कृष्ण राधा कृष्ण राधा कृष्ण राधा।
24 hours later.
Cycle पहिलोचोटि दुबीदेखि अयोध्या, दोस्रोचोटि दुबीदेखि केदारनाथ, साइकल लिएर। अरे उहाँहरूलाई म हार्दिक मतलब यहाँ उपस्थिति जनाउन अनुरोध गर्दछु। आदरणीय अभिषेक मण्डलज्यू र ओम प्रकाश विक पौडेलज्यूलाई यस भागवत मञ्चमा हामी यहाँ रामनामी च्यादर र आशीर्वादद्वारा उहाँहरूलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। यस्ता विभूति नेपालीहरू यस्ता पनि छन् कि साइकल लिएर मात्रै होइन, पो आयो भने हिँडेर पनि चल्दिन सक्छन्। त्यस्तो बहादुरी छन् नेपालीहरू। त्यही भएर त इन्डियामा पनि नेपालीहरूलाई बहादुर भनेर चिन्छन्। थाहा छ तपाईँहरूलाई? विदाउट मनी रास्ते में क्या खाया था फिर? भगवान की कृपा। ये यात्रा तो अच्छा हो गया, कुछ दुविधा नहीं हुआ, परेशान में कुछ कमी नहीं था ना?
आनन्द आयो।
अच्छा, जय होस्। यस्तै ऊर्जा भगवान प्रति श्रद्धा भक्ति, यस्तो युवा जुझारू भएर हेर्नुहोस्, अहिलेको हाम्रो युवाहरूले धर्म कर्ममा वास्ता गर्दैनन्, विकृतिमा लागेका हुन्छन्। तर हाम्रा यहाँ धेरै युवाहरू यो धर्म कर्मप्रतिको इन्ट्रेस्ट र उहाँहरूको चासो देखेर हामी अत्यन्तै प्रभावित छौँ। र यस्तै युवाहरू धार्मिक जो तीर्थयात्रा पैदल साइकल हिँडेर कति यस्ता यात्राहरू गर्ने मैले सुनेको छु, तर आज आफ्नै नेपालमा यो दुबीमा तपाईँहरू यस्तो हुनेहार युवाहरूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। तपाईँहरू जस्तै एउटा धार्मिक भएर सबै युवाहरूले आफ्नो धर्ममा मन लगाउन्, म यही यहाँ सम्पूर्ण जनमानसहरूको माझमा हजुरहरूमा भन्न चाहन्छु। तपाईँहरू जस्तै धार्मिक मन र विचार सबै युवाहरूमा रहोस्, आओस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। गोविन्द भगवानको।
राधे राधे। सो फाइनली हामीलाई जस छोटो सम्मान कार्यक्रम पछि प्रसादी वितरण कार्यक्रम भइरहेको रहेछ।
बुढीगङ्गाबाट रु 1500 मल्लिक, सरोज देवी मल्लिक बुढीगङ्गाबाट रु 1555।
अनि यो खिर चाहिँ खिर बाँडिरहेको रहेछ होइन। सो एकदम मिठो खिर छ यो, जस यसलाई म खाँदैछु। ल तपाईँहरूले पनि प्रसादी सम्झेर खानु होला।
त्यसै गरी जागोदेवी पोतारबाट 90 वर्षीय आदरणीय जागोदेवी पोतारबाट रु 525 प्रदान गर्नुभएको छ।
प्रसादी जहाँ पनि भेट्छ लजाउने होइन, लपेट लिने, लपेट लिने।
त्यसै गरी सञ्जय शाह दुबीबाट रु 525, रेणुकुमार चौधरी दुबीबाट रु 505।
आहा मजा आ गया।
हाम्रो यो साउन्ड सिस्टम मार्फतबाटै पनि हजुरहरूले आज के शाम हरिके नाम यो कार्यक्रमलाई तपाईँहरूले दिव्य दिव्य उत्सवको रूपमा मनाउन म हार्दिक अनुरोध गर्दछु। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। कल्याण आचार्यज्यू। गोविन्द भगवानको, आनन्दकन्द भगवानको जय। हरि भक्तवत्सल भगवानको।